नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेसँगै यतिबेला पक्ष र विपक्षमा बहस जारी छ। टिकटक बन्द गर्ने सरकारको निर्णयको सत्तारूढ दलदेखि प्रतिपक्षी दलका नेताहरूले समेत आलोचना गरेका छन्। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्धप्रति सरकारवाला संस्था तथा व्यक्तिहरूले समेत गम्भीर आपत्ति जनाएका छन्। राजनीतिक दलका कतिपय नेताहरूले टिकटकमाथि प्रतिबन्धको विपक्षमा धारणा राखेका छन्। उनीहरूले टिकटकलाई मर्यादित बनाउन सरकारले नियम बनाउनु पर्नेमा प्रतिबन्ध लगाउन उचित नहुने धारणा राख्दै आएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मादेखि प्रमुख प्रतिपक्षी दलका महासचिव शङ्कर पोखरेलले समेत सरकारी निर्णयको आलोचना गरेका छन्। महासचिव पोखरेलले कन्टेन्ट आधारित नियमन नै अराजकता र छाडापन रोक्ने उपयुक्त बाटो भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिकटकका कन्टेन्टमा समस्या भएको भए पनि प्लेटफर्म नै बन्द गर्न नहुने बताएका छन्। यता सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आमसञ्चार विज्ञ सुदाम सुदालले बताएका छन्। नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको उनले बताएका हुन्। उनले विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन नसक्ने पनि बताएका छन्। दाहालले सामाजिक सञ्जालमा प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने बताए। अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुँदा संविधानको मर्म विपरीत भएको उनको भनाइ छ। उनले सरकारको टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भएको दावी गरे। सञ्चार विज्ञ दाहालले चर्चित बन्नका लागि सरकारले गलत निर्णय गरेको बताएका छन्। उनले सम्बोधन गर्नुपर्ने निर्णय एकातिर राखेर उपचार अर्कैको गर्ने कुरा सही मान्न नसकिने पनि बताए। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
विश्व प्रसिद्ध चिनिया एप टिकटक सरकारले नेपालमा बन्द गरेसँगै त्यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। सोमबार मन्त्रीपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटक प्रयोगकर्ता र राजनीतिक दलका नेताहरू विरोधमा उत्रिएका छन्। राजनीतिक वृत्तमा नेताहरूले सरकारको निर्णयलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर विरोध गरेका छन्। सत्तारूढ दलकै केही नेताले समेत टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन् भने प्रतिपक्षले पनि नियमन गर्नुपर्नेमा बन्द गरेको भन्दै सरकारको आलोचना गरेको छ। सत्तारूढ गठबन्धनको शीर्ष दल नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस मार्फत विरोध गरेका छन्। महामन्त्री थापाले सरकार उल्टो बाटो हिँडेको अभिव्यक्ति दिएका छन् भने अर्का महामन्त्री शर्माले गर्धनमा पिलो आयो भन्दैमा घाँटी नै काटिदिने प्रधानमन्त्रीज्यू भन्दै प्रश्न गरेका छन्। थापा र शर्माको अभिव्यक्तिले टिकटक बन्द गर्नुको सट्टा सरकारले नियमन गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै काङ्ग्रेस नेता शेखर कोइरालाले सरकार निरङ्कुश बनेको भन्दै अदालतको बाटो रोज्ने बेला आएको अभिव्यक्ति दिएका छन्।
63 सालको उपलब्धिहरू नै हो, त्यसैको सुन्दरताले यो संविधान सुन्दर बनेको छ। त्यसलाई संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो। त्यसले गर्दाखेरि 62-63 सालको जनआन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै हरेक भूगोलमा हामीहरूले भोग्दै गरेको पीडाहरूमाथि संवेदना व्यक्त गरेर स्टन्टबाजी गर्ने सस्तो सस्तो लोकप्रियतामाथि उभिएर सगरमाथाको शिखर चढ्न कोसिस गर्नेहरूलाई राज्यले जिम्मेवारी पूर्ण ढङ्गबाट सम्बोधन गर्नुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिकटक नियमन गर्ने हो, बन्द गर्ने होइन भन्दै सरकारको आलोचना गरेका छन्। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै स्वतन्त्रताको भ्वाँस दिनेहरूले टिकटक प्रतिबन्ध गर्नु अनुचित र अनुपयुक्त रहेको अभिव्यक्ति दिएका छन्। राजनैतिक विश्लेषक डम्बर खतिवडा समेत सरकारको कदमबारे सहमति छैनन्। सरकारको निर्णयको विरोध गर्दै खतिवडाले आधुनिक प्रविधिलाई बन्द गरेर सरकार ढुङ्गो युगमा जान लागेको अभिव्यक्ति दिएका छन्। चौतर्फी विरोधका बीच प्रधानमन्त्रीले मुख खोलेका छन्।
नेपाल सम्बतको शुभकामना आदान प्रदान गर्न भक्तपुर पुगेका प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल टिकटक प्रतिबन्धको निर्णय सबै राजनीतिक दलको सहमतिका आधारमा सामाजिक अराजकता नियन्त्रणका लागि गरिएको दावी गरे। प्रधानमन्त्री दाहालले लामो छलफल र सबै दलहरूको सहमतिका आधारमा अन्य लोकतान्त्रिक तथा विकसित मुलुकहरूको समेत अभ्यास हेरेर निर्णय गरिएको बताए।
एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन, छलफल हुँदै जाला, कन्भिन्स हुँदै जाने प्रक्रिया होला।
सोमबार रातिदेखि नै टिकटक बन्द गर्ने निर्णय गरेको सरकारले 24 घण्टाभित्र बन्द हुने दावी गरेको छ। अहिलेसम्म भने प्रयोगकर्ताले टिकटक चलाइरहेका छन्। राजनैतिक हैसियत बोकेका केही नेता तथा अभियन्ता बाहेक अधिकांश नागरिक स्तरबाट भने सरकारले टिकटकमा लगाएको प्रतिबन्धको स्वागत भएको छ। त्यसो त टिकटक बन्द गर्ने नेपाल भने एक्लो मुलुक होइन। यसअघि Bharat, Australia, Belgium, Canada, Norway, New Zealand र डेनमार्क लगायतका देशले टिकटक बन्द गरेका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट निवेदन पेश भएका छन्। तिहारको बिदापछि अदालत खुलेको पहिलो शुक्रबार कानुन व्यवसायीहरूले सरकारको निर्णयमाथि चुनौती दिँदै रिट निवेदनहरू पेश गरेका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायतले छुट्टा छुट्टै रिट निवेदन पेश गरेका हुन्। सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो।
नेपालमा प्रतिबन्धित चर्चित चिनिया एप टिकटकबारे विवाद चर्किएको छ। सरकारले कार्तिक 27 को मन्त्री परिषद निर्णयबाट टिकटकले सामाजिक सद्भाव बिगारेको र पारिवारिक जीवनमाथि नै सङ्कट पैदा गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। त्यसपछि टिकटक प्रयोगकर्ता र समर्थकले विरोध गर्दै आएका छन्। शुक्रबार त टिकटक प्रतिबन्धबारे सर्वोच्च अदालतमा रिट नै दायर भएको छ। सरकारले नागरिकताको स्वतन्त्रतामाथि कु गरेको भन्दै सार्वजनिक रूपमा चर्को विरोध भइरहेका बेला कानुन व्यवसायीहरूले सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। अधिवक्ता दिनेश त्रिपाठी, स्वागत नेपाल लगायतका अन्य अधिवक्ताहरूले सरकारको निर्णय बदर गर्न रिट दायर गरेका हुन्। उनीहरूले निवेदनमा टिकटकमाथिको प्रतिबन्धले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको, निर्देशिका ल्याएर नियमन गर्ने प्रक्रियामा गएको सरकारले हठात बन्द गर्ने निर्णय गरेको, निर्णय गर्दा कुनै कानुनी आधार नटेकेको भन्दै उनीहरूले सरकारको निर्णय खारेज हुनुपर्ने माग राख्दै रिट दायर गरेका हुन्। साथै नागरिकका लागि अपूरणीय क्षति पुगेको भन्दै उनीहरूले आफूहरूको निवेदनमा अन्तरिम आदेश जारी हुनुपर्ने माग समेत गरेका छन्।
यदि नागरिकहरू स्वतन्त्र छैनन्, आफ्नो विचार अभिव्यक्त गर्न स्वतन्त्र छैनन् भने लोकतन्त्र त्यहाँ जीवित रहन सक्दैन। र अब अहिले टिकटकलाई बन्द गर्यो, यो त एउटा मुलुकको एउटा अधिनायकवादको दिशामा यो पहिलो कदम हुन सक्छ। भोलि यसै गरी अनलाइन पत्रिकाहरू पनि बन्द हुन सक्छन्, टेलिभिजन पनि बन्द गर्नुपर्छ भन्ने कुराहरू हुन सक्छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएप सबै बन्द गर्न सक्छ। त्यतातिर चाहिँ जनमत, त्यतातिर चाहिँ राज्यको प्रयास हुन सक्छ।
त्यस्तै विज्ञहरूले समेत सरकारको निर्णय विरोधाभाषपूर्ण रहेको बताएका छन्।
यसले त अब सरकारले एउटा नियमनको बाटो अँगालेछ, जुन हामीले पनि भन्दै आएका हौँ, म जस्तो अध्येता मान्छेहरूले पनि यो राम्रै हो। तर त्यसमा 14-15वटा बुँदा छ भने यो बुँदा अब आफ्नो हिसाबले मिडियाले इन्टरप्रेट गरेर हुनाले त्यो बुँदा पनि के रहेछ भनेर मैले प्रवक्तालाई फोन गरेँ। अनि उहाँले चाहिँ नि त्यो मन्त्री परिषदले प्रमाणित भइसकेको छैन, पास गरेको कुरा प्रमाणित भएपछि जानकारी हुन्छ, म तपाईँलाई पनि दिउँला भन्नुभयो। म कुरिरहेको थिएँ, तर हठात त्यसपछि 27 गतेको निर्णयमा टिकटक भन्ने एउटा प्लेटफर्म तपाईँले भने जस्तै त्यसलाई चाहिँ नि बन्द गरियो भनेर आयो। अब एकातिर नियमनमा जान लागेको जस्तो देखिएको सरकार अचानक नियन्त्रणमा गइदियो।
उता टिकटकले समेत प्रतिबन्धबारे सरकारसँग जवाफ मागेको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता एउटा पत्र पठाएको थियो। उक्त पत्रमा टिकटकले नेपालका सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलबारे 7वटा बुँदामा स्मरण गराएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई बुझाएको बुझिएको छ। त्यसो त टिकटक प्रतिबन्ध लगाउने नेपाल एक्लो मुलुक भने होइन। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand र डेनमार्क लगायतका देशले यसअघि नै टिकटक बन्द गरेका थिए। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सबै राजनीतिक दलको सहमतिमा टिकटक बन्द गर्ने निर्णय भएको र सरकार पछि नहट्ने दावी गरेका छन्।
एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु।
सरकारले टिकटक बन्द गरे पनि वैकल्पिक बाटोको प्रयोग गरेर टिकटक प्रयोगकर्ताहरूले सार्वजनिक रूपमा टिकटक चलाइरहेका छन्। प्रयोगकर्ताहरूले VPN को प्रयोग गरेर टिकटक चलाइरहेका हुन्। अनाधिकृत रूपमा टिकटक चलाइरहेका प्रयोगकर्ताहरूलाई ठूलो जोखिम रहेको छ। VPN प्रयोग गर्दा आफ्ना गोपनीयता भङ्ग हुने विज्ञहरूले बताउँदै आएका छन्। जोखिम मोलेर भए पनि टिकटक प्रयोगकर्ताहरूले टिकटक चलाउन छाडेका छैनन्। सर्वोच्चमा रिट दायर भएसँगै अब भने प्रतिबन्धित टिकटकले नेपालमा प्रयोग पाउने वा नपाउने भन्ने फैसलाबाटै अन्तिम निर्णय हुनेछ। सर्वोच्चले सरकारको निर्णय बदर गरे नेपालमा टिकटक पुनः प्रयोग हुनेछ भने सदर गरे बन्द हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
सरकारले सामाजिक सञ्जाल टिकटक यति बेला बन्द गरिसकेको छ। सरकारले सोमबार टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै बन्द गरेको हो। सरकारको उक्त निर्णयसँगै पक्ष र विपक्षमा यति बेला टीका टिप्पणी सुरु भएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयमा काङ्ग्रेस महामन्त्री गगन थापा सहित रासोपाले आपत्ति जनाएको छ भने एमाले नेता महेश बस्नेतले स्वागत गरेका छन्। दर्शकवृन्द, टिकटक बन्द गर्ने नेपाल एक्लो देश भने होइन। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand, Denmark लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। उनीहरूले डाटा सुरक्षाको कारण देखाउँदै टिकटकमा प्रतिबन्ध लगाएका हुन्। डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीलाई काम गर्ने डिभाइसमा टिकटक चलाउन रोक लगाएको थियो। अस्ट्रेलिया, बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसमा टिकटक चलाउन रोक लगाएका छन्। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको 2 दिनपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सर्वसाधारणको पहुँचमा यो लोकप्रिय सार्वजनिक प्लेटफर्ममाथि नै प्रतिबन्ध लगाइसकेको छ। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।